प्रधानमन्त्री प्रस्ताव अगाडि सार्नु भएको छ नि।
मैले मिडियामा सुनेको हो, हामीलाई औपचारिक रूपमा चाहिँ हामी अहिलेको चाहिँ चौथो, हामी हिजो पनि चौथो दल थियौँ, आज पनि एउटा सशक्त रूपमा चाहिँ चौथो चाहिँ राष्ट्रिय पार्टी, चौथो शक्तिको रूपमा हामी चाहिँ स्थापितै छौँ। तर हामीलाई सरकारले गरेको निर्णयको चाहिँ साँची बस्नको लागि चौथो राष्ट्रिय शक्तिको रूपमा हामी प्रयोग हुँदैन। हामीलाई कमसेकम चाहिँ सरकारमा हामी छौँ भने सरकारमा भएको अनुभूति त हामीलाई हुनु पर्यो नि।
तर
सरकारले निर्णय गर्ने अनि राप्रपाले चाहिँ त्यसमा चाहिँ साँची बस्ने भन्ने कुराहरू चाहिँ हुँदैन।
देशलाई निकास दिनको लागि संविधान संशोधन गरेर तपाईँहरू आउनुभयो।
देशलाई निकासा दिने कुरामा चाहिँ मैले भनिहालेँ, देशलाई निकासा दिने कुरामा मधेसको समस्या पनि जटिल समस्या छ, त्यो समस्या समाधान हुनुपर्छ। र हामीले उठाउँदै आएको जो मुद्दाहरू छ, 94% जनताकोले चाहिँ आस्थाको केन्द्रको रूपमा रहेको हिन्दू राष्ट्रको मान्यता, त्यो विषयमा के गर्ने? कि त आन्दोलन गर्नेहरूको मात्रै विषयलाई सम्बोधन गर्ने हो भने शान्तिपूर्ण प्रक्रियाबाट विधि र प्रक्रियालाई, संविधानलाई स्वीकार गर्नेहरूको विषयलाई चाहिँ यसमा चाहिँ स्पेस पाउने कि नपाउने, त्यो सम्बोधन हुने कि नहुने, छलफल भयो भने त यी व्यापक मात्रामा हामीले चाहिँ छलफल गर्ने थियो, यसको समाधान गर्ने थियो। हामी के चाहन्छौँ भनेदेखि चाहिँ व्यापक मात्रामा चाहिँ समस्याको समाधान गर्ने हिसाब किताबबाट संविधान संशोधन हुनुपर्छ। हिजो विगतमा पनि संविधान संशोधन भयो, मधेसकै मुद्दालाई चाहिँ सम्बोधन गर्ने नै उद्देश्य राखेर भयो, तर जस्ताको तस्तै भयो, मधेसले स्वीकार गरेन। भनेपछि आज संविधान जो संशोधन हुँदैछ त्यसमा पनि मधेसका चाहिँ नेताहरूले चाहिँ यो कुराहरूलाई चाहिँ विभिन्न बाहिर टिप्पणी आइरहेछ, हामीलाई सहमति छैन, हामीसँग पर्याप्त मात्रामा चाहिँ हाम्रो मुद्दाको विषयमा छलफल भएको छैन भन्ने पनि टिप्पणी भइराखेको अवस्थामा अब अहिले आएर चाहिँ जुन विवाद थियो संविधान निर्माण भयो। र यदि यो संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्छ भने हिन्दुत्वको विषयमा मात्रै हामीले संरक्षण गर्न खोजेका छैनौँ। नेपाली जनता के चाहन्छ? जनमत गरौँ न, कमसेकम चाहिँ यो विषयलाई नेपाली जनताले आफ्नो चाहिँ धर्म, संस्कृति, मूल्य, मान्यतालाई रोज्न पाउने हक छ। यो त्यो हकलाई किन हामीले बन्देज गर्यौँ? यदि प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, प्रजातान्त्रिक प्रणालीमा हामी जान खोजेको हो भने 94% जनताको भावनाको विपरीत ल्याइएको संविधान त्यो प्रजातान्त्रिक हुन्छ? दुनियाँ संसारमा कहीँ यो हँसाउने काम गर्नुहुन्छ हामीले? त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने हिन्दू धर्म चाहिन्छ कि चाहिँदैन, आवश्यक छ कि छैन, बुद्ध धर्म, अन्य धर्म, धेरै धर्महरू छन्, त्यो धर्म बुद्धिस्ट र हिन्दू भनेको त दाजुभाइ सँगसँगै हिँडेको यो चाहिँ हाम्रो धर्म, संस्कृति, परम्परा यो सबैले चाहिँ हामी एकै ठाउँमा छौँ। पशुपतिनाथमा चाहिँ बुद्धको मन्दिर ती छेउमै राखेको छ, जहाँ पाए त्यहाँ किराँत चाहिँ किराँतेश्वर महादेव त्यहीँ छन्। यसले गर्दाखेरि हाम्रो चाहिँ जुन किसिमको संस्कृति छ ओमकार परिवारको।
संविधान संशोधन प्रस्ताव दर्ता हुनु राम्रो, तर त्यसमा के कन्टेन्ट आउँछ भन्ने कुरालाई पर्ख र हेरको नीतिमा बस्ने र पनि 13-14 गतेसम्ममा यो प्रस्ताव दर्ता भएन भने सङ्घर्षको बाटो अख्तियार गर्ने, यति नै अहिलेको हाम्रो औपचारिक।
संविधानको 274 धारा र उपधारा 4 मा के व्यवस्था छ भने संविधान संशोधन गर्दा यदि प्रदेशको सीमाङ्कन, प्रदेशसँग जोडिएको विषय, त्यसको अधिकारको कार्यसूचीसँग जोडिएको विषय आयो भने त्यसको सहमतिको लागि प्रदेशमा पठाउनु पर्दछ। 30 दिनभित्र तलको प्रदेशले सहमति जनाउनु पर्दछ। अहिले प्रदेश बनेको छैन, प्रदेशको रिप्रेजेन्टेटिभ छैन, प्रदेशको रिप्रेजेन्टेटिभ छैन, तर प्रदेशबाट प्रतिनिधित्व हुनेहरू त छन् नि। फेरि प्रदेशको रिप्रेजेन्टेटिभ छैन, प्रदेशबाट रिप्रेजेन्टेटिभ हुनेहरूले चाहिँ प्रतिनिधित्व गर्नेहरूले यसलाई मानिरहेका छैनन् अथवा यसलाई स्वीकार गरिरहेका छैनन्। एक त प्रदेश नहुने बित्तिकै यो प्रयोजन रहँदै रहेन। प्रदेश चाहिन्छ, पहिला प्रदेशको निर्वाचन गरौँ, अनि त्यस पछाडि यो प्रस्ताव सीमाङ्कन सम्बन्धी प्रस्ताव आयो भने त्यो प्रस्ताव चाहिँ संशोधन राखेर प्रदेश सम्बन्धित प्रदेशहरूलाई सोध्ने, उनीहरू ओके भयो भने त्यो जान सक्छ। यो संविधान संशोधन गर्दाखेरि चाहिँ अहिले गर्न सकिन्न, यसलाई अहिले गर्दाखेरि गर्न सकिने, अहिले गर्न सकिने। त्यति बेला यो प्रदेशको सीमाङ्कन सम्बन्धी अलिक कहाँ छ? यस्तै छ। नेपाल एउटा आफ्नो स्वाभिमान, आफ्नो धरतीमा टेकेर उभिएको देश, दुईटा ठुला देशका बीचको हिमाली देशमा नेपाल एउटा
भन्ने कुरा मलाई लाग्छ। अनिलजी यही हुनुहुन्छ। मधेसवादी दलसँग सम्झौताको नाममा।
अरू ठाउँमा भएको विवादलाई थाती राख्नको लागि 5 नम्बर प्रदेशको त्यो मापदण्ड हुँदैन भनेर कसरी हामीले चित्त बुझाउने? आज अर्घाखाँची, पाल्पा र गुल्मीका